पहिलो पद कति छ?
T1 A equal to 17।
पहिलो,
पद।
ल पहिलो पद T1 equal to A equal to कति छ रे?
17। 17।
17। प्लस माइनस त छैन नि त्यसरी।
छैन।
ल दोस्रो पद के दिएको छ अर्को?
अन्तिम।
-901।
अन्तिम पद Tn equal to
Tn equal to -998 upon 8।
99 हो Upon 8।
B।
समानान्तर दिएको छ कि छैन?
कति?
यो फल दिएको।
योगफल दिएको छ।
जम्मा पदको योग। योगफल दिएको छ एसएन।
ल
407/16।
ल यो भनेको के हो?
बी।
बी हो। बी बराबर माइनस 99 का मुनि 8। योगफल
एसएन।
एसएन बराबर कति दिएको छ अरे?
407/16।
416,
707। 407।
407/16।
407 by
16।
407 by 16। ल अब त सहिलो छ त।
मिल्दैन दिएको छ।
ल एसएन को ए र बी दिएको सिचुएसनमा सूत्र के हो?
N by 2 A plus B.
N by 2 A plus। N upon 2 A plus B गर्ने होला नि।
कहाँको साउन्ड आइरहेछ? झोला।
के होला? हो। N upon 2 plus B।
N equal to A plus B.
अब त्यसो भने we have SN equal to के हो सूत्र? N by 2 A plus B।
A plus B।
तपाईँले यहीँ जोड घटाउमा बिगार्नु भयो क्या।
हो सर, एकछिन। हो, त्यही हो सर।
ल अब हेरौँ, एसएन भनेको 407 By 16, ठिक छ?
Immediately.
ठिक छ छैन?
छ।
407 बाई 16। एन भनेको छैन, एन बाई 2, ए भनेको 17
ए प्लस बी मतलब 17 प्लस माइनस 9।
माइनस 99 का मुनि 8।
8।
ल माइनस 99 का मुनि 8 पोस्ट ब्राकेट। ल के छ माथि? केही त्यस्तो छ?
छैन।
ल अब हेर त, ए को भ्यालु राखियो, ए को भ्यालु राखियो, बी को भ्यालु राखियो, एन को भ्यालु छैन, एसएन को भ्यालु छ।
टु गुणामा। मतलब टूलाई गुणा गर्नु पर्यो।
ल अब हुन्छ त्यो गर्दा नि मैले 407 का मुनि 16 जस्ता जस्तै राखेँ, यो बाहिरको एन बाई 2 जस्ता जस्तै राखेको छु, ठिक छ? भयो। अब यहाँ हेर त, यहाँ हेर है, 17 plus minus minus plus minus minus 99 upon 8, ठिक छ? यसमा गर्नु त, लेख्नुहोस् त सँगै। अब यस्तो 1 भएपछि यो 8ले यता मल्टिप्लाई गर्छ के होइन? 1 भएपछि यो 8ले यता के गर्छ? मल्टिप्लाई गर्छ। यता मल्टिप्लाई गर्दाखेरि के हुन्छ?
126 minus 99 by 8.
407 भागा 16 equal to N by 2, टूले यता मल्टिप्लाई गर्दा के फरक चाहिँ पर्दैन है, ठिक छ? एन बाई 2 कति आयो? 17 इन्टु 8 गर्दा कति हुन्छ?
100,
तल त 8 भइहाल्यो, 100 कति आयो अरे?
36.
36, 136 माइनस 99, तलको 8 जस्ता जस्तै 1 र 8को ल छ यस्तो हो क्या। यहाँ 17 माइनस 99 बाई 8। अब यसको मुनि 1, 1 र 8को लस 8, 1ले 8लाई भाग गर्दा कति पटक जान्छ? एक पटक, 8 पटक जान्छ नि होइन? त्यसले माथि गर्नु भने 17 इन्टु 8 माइनस 99।
ठिक छ। 17 इन्टु 8 माइनस 99 गर्दाखेरि 17 इन्टु 8 भने कति आयो? 136, 136। Okay next. ल अब त्यसो भए 407 का मुनि 16 equal to n by 2 घटाउनुहोस्, यो कति भयो? 16मा 9 घट्यो 7 बाँकी, 12मा 9 घट्यो 3 बाँकी,
37,
37।
अपन 8। ठिक छ। अब त गरिहाल्छ नि यार, अब त 37 यान भइहाल्यो, बिच यहाँ गुणन हुन्छ केही नभएपछि। 407 का मुनि 16 इक्वल टु 37 इन्टु यान भनेको 37 यान हो, 8 दुना 16 भनेको 8 दुना 16, 37 इन्टु यान 37 यान।
16।
अब 8 दुना 16, यो 16 र यो 16 काटिदिँदा नै हुन्छ, जान्नेले यो तल बराबर भएपछि काटिदिँदा पनि भयो। 37 यान इक्वल गर्दा हुन्छ। होइन सर यस्तो हामीलाई गाह्रो लाग्छ भन्नुहुन्छ भने क्रस गुणन गर्ने। ल 16 इन्टु 37 गर्नुहोस्, सिधा भएपछि छड्के, सिधा भएपछि छड्के,
592।
कति आयो?
592।
592। यो गर्दाखेरि ठिक छ, यो र यो गरेको क्यालकुलेसन मैले गर्दिनँ नि, तपाईँहरूले गर्ने, ठिक छ। कति अरे? 16 इन्टु 37 गर्दाखेरि आयो 592
592।
92 एन।
यान इक्वल टु 407 इन्टु 16 6512।
6512। 512। अब त्यो भागमा
ल यान इक्वल टु 6512 भागा 592 और यान इक्वल कति आयो?
11।
11।
11 त मेरो।
ल यो 11 आउनु पर्यो, जसरी गर्दा पनि हुन्छ है,
के भयो? एन्सर मिलाउनु
नमिल्न नि सक्छ। यो हो तरिका अहिलेलाई,
ए।
यो हो,
अब
ठिक छ।
ठिक छ।
अब
N.
के गर्ने भन्दाखेरि हामीलाई त डी निकाल्नु छ। डी निकाल्नलाई तपाईँले जुन सूत्र लगाए नि हुन्छ, तपाईँलाई सजिलो टिएनबाट सजिलो हुन्छ है, सुन्दैछौ न?
छ।
अन्त होइन मान्छे यता ध्यान दिने। अब एन भएपछि त तिम्रो टिएनको सूत्र अन्तिम पद दिएपछि त अन्तिम पदकै सूत्र लगाइदिए भयो। के हो ल भन त?
A
Now TN equal to A plus N minus 1 D।
E A plus N minus 1 D.
ल गर्नुहोस् त, तपाईँहरूले गर्नुहोस् त कति आउँदो रहेछ। टिएन भनेको कति छ?
Minus 99।
minus 99 भागा 8, माइनस 99 भागा 8 इक्वल टु कति आयो? ए भनेको कति थियो?
17।
17
प्लस 11 11 माइनस 1 D.
प्लस 11 minus 1 D।
D.
ल और माइनस 99 भागा 8 इक्वल टु यो 17लाई यता ल्याइदिउँ,
गुणामा।
17लाई यता ल्याइदिउँ त, यो 17लाई बराबर भन्दा अगाडि ल्याइयो भने माइनस 17 हुन्छ इक्वल टु 10 डी।
माइनस हुन्छ।
कति अरे? 10 डी।
300।
ल अब यहाँनिर हेर्नु है, ल यो 8 यता मल्टिप्लाई हुनुभयो फेरि के होइन, तिमीलाई यसरी गाह्रो भयो भने यहाँ क्रस गुणन गरिदिँदा पनि हुन्छ। फेरि दुई तिनवटा तरिकाले गर्नुहुन्छ कि तिमीलाई यहाँ यसरी गाह्रो भयो, ठुलो फ्र्याक्सन गर्न गाह्रो भयो भने यसलाई यतिलाई हटाइदिएर यसरी गर्दा पनि हुन्छ। हेर है, त्यसरी पनि गरिदिन्छु मैले नाप्दिने। माइनस 99, यो 8ले यता गुणन गर्दा 8 यहाँ गयो गएन, क्रस गुणन गर्दा यो 8 यता क्रस गुणन गयो नि, गयो गएन? बराबर भएपछि बिचमा बराबर भएपछि क्रस गुणन गर्न पाइँदैन? पाइन्छ। 8 यता गयो भने कति भयो? 17 प्लस 10 डी।
ए मिलेछ।
ठिक छ। यो 8 यता लग्यो भने के हुन्छ? 8लाई यता क्रस गुणन गरेर 17 प्लस 10 डी 99 इक्वल टु 8 इन्टु 17 भने कति आउँछ?
ए मिलेछ मेरो।
8 7 56, 8 1 8 8 5 136 प्लस 80 डी।
136।
दुईटैलाई गर्नु पर्ने, एउटा मात्र हो र? दुईटैलाई गर्नु पऱ्यो गुणन गरेर। ठिक छ। ल यो माइनस छ कि छैन? ल यो 136लाई यता ल्याऊ,
माइनस
माइनस 99, यो 136 यता ल्याऊ, माइनस 136 यता आउँदा माइनस 136 भयो कि भएन?
अपन माइनस 235।
इक्वल टु 80 D, 80 D कति भयो अरे?
माइनस 235।
ल और माइनस 235 हो इक्वल टु 80 डी।
अपन
ल ल डी इक्वल टु माइनस 235 भागा 80।
D equals दुईले 47 अपन 40।
दुई। ल 5ले जान्छ,
ए होइन, दुई।
Minus 47 by 16.
5ले 23लाई,
ए Minus
-47 upon 2.
हेरे 23लाई 5 चौको 20, ए हेरे काटा सिक, 5 चौको 20, 5 चौको 20, 5 चौको 20, 20मा कति बाँकी?
47 upon 16। 16।
3, 3 बाँकी छ नि होइन?
35।
3 उता गएपछि 35 भएको भएन?
भयो।
5 7 35।
35।
ठिक छ। तल 5 एकान 5, 3 बाँकी, 3 बाँकी हो कि होइन?
हो।
3 उता गए 30 भएको भएन?
भयो।
5 छके 30, 5 छका 30।
पाँच छका 30।
माइनस।
अब कति भयो? माइनसको माइनस 47 अपन 16।
माइनस 47 अपन।
ल 47 अपन 16।
ए मैले त त्यो सूत्रलाई सिधै उता गरेँ।
ल अलिक यो क्यालकुलेसनमा मिस्टेक गरे हो तिमीले, अन्त होइन, अहिले यहाँ मिनिमाइज गर्दै लेख्यो धेरै। ठिक छ। ल हेर त, त्यस्तो केही काहीँ छ भने यहाँ अहिले यता ल्याएको भए के हुन्थ्यो? माइनस 16 अपन माइनस 80 हुन्थ्यो क्या, फेरि 10सँगै भागमा आउँथ्यो, अलिक गाह्रो हुन्थ्यो। यो चाहिँ सजिलो तरिकाले गर्दै। ल गर्नुहोस्।